Thank you डब्बु दाई, सरी है, माफ गर्नु, सरी।
कृपया सम्मान गरिदिनु मिडियाको। हामी उसले पनि पत्रकार बदनाम भएको छौँ। हामी सिटी बजाउनु ताली बजाउन आएका होइनौँ। आज तपाईँ हामी 20वटा मिडियाहरू आज मलाई गर्न मन लाग्यो।
के तपाईँले मेरै रिस मलाई पोख्नु भयो कि अरू कसैको रिस मलाई पोख्नु भएको भन्नु त?
करजोर
एकदम जङ्गिनु भयो तपाईँ।
कृपया हामी चाहिँ तपाईँलाई रिक्वेस्ट गर्छ, हाम्रो सम्मान गरिदिनु होला।
हस्, सरी डब्बु दाई, तपाईँलाई यदि मैले चित्त दुखाएको छु, कोही पनि पत्रकारलाई मबाट चित्त दुखेको छ भने फेरि एकपटक सरी।
भएको छ, यसलाई साथ दिनको लागि आइदिनु भएको छ। Thank you so much for that. र सबैको जे जति पनि कुराहरू सुने, यस्तो बेलामा छिरेछु म कि म के भइरहेको थाहा पाइनँ क्या एकछिन यहाँ होइन। तर पनि यति धेरैजना आज उपस्थित हुनुहुन्छ, यो पक्कै पनि यहाँहरूको माया हो, मिडियाको माया हो, यो टिमप्रति, हामीप्रति। सो यो आज पहिलो गीत रिलिज छ र मिडिया र एउटा कलाकारको सम्बन्ध भनेको चाहिँ I think कोइनको टु पार्ट जस्तै हो। दुवैले एकअर्कालाई सम्मान गर्नुपर्छ। र यो मैले पनि आफ्नो करियरमा बिस्तारै सिक्दै आएको कुरा हो र पहिलाभन्दा म पनि धेरै चेन्ज भएर अब अहिले चाहिँ धेरै चिज जान्ने बुझ्ने भइसकेको छु। सो यो कुरामा चाहिँ आँचललाई पनि अलिकति यहाँहरूले माफ गरिदिनु यदि त्यस्तो कुनै एक्सपिरियन्स उहाँको साइडबाट रह्यो भने तापनि, किन उहाँ भर्खरै स्टार्ट गर्दै हुनुहुन्छ र उहाँको मन सफा छ, मैले धेरै काम गरिसकेँ आँचलसँग। सो उहाँले पनि बिस्तारै सिक्दै जानुहुन्छ यो मिडियाको, जर्नलिजमको, फिल्म्सको चलन चल्ती कस्तो हुन्छ, कसरी एकअर्कालाई सम्मान गर्नुपर्छ भन्ने कुरा बिस्तारै एज एक्सपिरियन्सले पनि सिकाउँदै जान्छ सायद। र आज यहाँलाई गीत पक्कै पनि राम्रो लाग्यो होला। यो पहिलो गीत हो र अरू पनि धेरै गीतहरू छन् दाल भात तरकारीको जुन बिस्तारै रिलिज हुन्छ। यहाँहरू सबैजना आइदिनु भयो, thank you so much यो माया यो सम्मानको लागि, thank you so much.
High, नमस्ते, नमस्ते दाइ, सन्चै हुनुहुन्छ?
दाल भात तरकारी भनेर आउनु भएको छ। यो सबै उपस्थितिको हिसाबमा कुरा गर्दा अझ विभिन्न क्षेत्रबाट यति धेरै मान्छेहरू आउनु भएको छ कि उहाँहरूको गरिमामय उपस्थितिले कति धेरै माया, कति धेरै साथ, कति धेरै आत्मीयता छ भन्ने यो देखाउँछ। ओके सन्दीप, thank you, पूर्व भ्याएर आएछ। अब यसपछिको नाम भनेको चाहिँ जति पनि उपस्थित दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ सबै दाल भात तरकारीमा हुनुहुन्छ। भनेपछि कति धेरै कलाकार हुनुहुन्छ। अब म नाम लिँदै जान्छु। किरण केसी दाइले मलाई त्यहाँ के भन्नुभएको छ भन्दा, बाबु बोल्ने जति कुरा खर्र बोलेर सकाउने, त्यसपछि मलाई बोलाउने, त्यसपछि 1:27 मै मात्र बोल्छु भन्नुभएको छ। दाजु अब म खर्र नाम भन्न थालेँ, सुरु गरेँ। यो चलचित्र निर्माण गर्ने हो।
जय महासञ्चार,
जय महासञ्चार। महासञ्चार भन्ने बित्तिकै मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य र उहाँहरूको योगदान, उहाँहरूको काम आजसम्म पनि अनवरत रूपमा अगाडि बढिरहेछ। एकचोटि यो अजर अमर जोडीलाई जोरदार ताली सम्मान स्वरूप। मदन दाई र हरिदाईको यो जोडी हामी सबैका लागि उदाहरणको जोडी, प्रेरणाको जोडी, ऊर्जाको जोडी। हरिदाई मदन दाई जहाँ हुनुहुन्छ त्यहाँ एउटा नयाँ ऊर्जा आउँछ, सबैमा एक किसिमको जोस बढेर आउँछ र यो जोडी अजर अमर छ र उदाहरण छ, अझ बढी उदाहरणीय रूपमा अगाडि बढ्नुहोला। धेरै धेरै शुभकामना। अब यो जोडीले 39 वर्ष अगाडिदेखि सुरु गरेर अब टेलिसिरियलकै कुरा गर्ने हो भने 15 गते, रात, लाल पूर्जा, सुर बेसुर, दसैँ लगायतका धेरै टेलिसिरियलहरू छन्। अब फिल्मको कुरा गर्ने हो भने डेट वैशाख 13 गते तय भइसकेका छ। वैशाख 13बाट देशभरिका हलमा यो फिल्म प्रदर्शन हुँदैछ र विदेशबाट यति धेरै डिमान्ड आएको छ कि अहिले यहाँ भन्न थाल्यो भने मलाई 5-7 मिनटै लाग्छ, त्यति धेरै खबर आएछ, दाल भात तरकारी चाहियो, दाल भात तरकारी चाहियो भनेर हरेक देशबाट अहिलेदेखि त्यो डिमान्ड छ। अब महासञ्चारले निर्माण गरेको यो चलचित्र किरण केसी दाईको प्रस्तुति हो। किरण दाईलाई एकचोटि जोरदार ताली। जहिले पनि उत्तिकै फुर्तिलो, जोसिलो, जागरिलो र हत्तपत्त बुढो नै नहुने मान्छे भनेको चाहिँ हजुरबा भइकन पनि किरण केसी दाई नै हो। र पहिलो फिल्ममै चर्चा पाइसकेको छ सुदन भाइकै यो फिल्मको कविराज गहतराज। अब निर्माताहरूको नाम लिन थाल्यो भने कति मिनट लाग्छ तपाईँहरू नै भन्नुहोला, छुटेमा फेरि भन्नुहोला। रमिला आचार्य आदरणीय भाउजू, यमन श्रेष्ठ मेरो साथी यमन निर्माता, नरेन्द्र कंसाकार नरेन्द्र दाई, दीर्घ गुरुङ जो यो फिल्मको सिनेमेटोग्राफर पनि हुनुहुन्छ, त्यसपछि विल्सन विक्रम राई, शिशिर बाङदेल, खै एकचोटि उभिँदै होइन तर शिशिर यता।
अब दिपेन्द्र खनिया, दिपेन्द्रजी रेडियो अडियो। अब मुकुन्द अधिकारी, राजाराम पौडेल, राजाराम दाई, शिवहरि पौडेल, अनुराग कुवर, सबैजना निर्माता। अझै पनि नाम निर्मातामा नाम छुट्यो, अझै छ अरे। अब मलाई समय 1 मिनट बाँकी छ। यो फिल्मको छायाकार दीर्घवीर गुरुङ, सम्पादकमा मित्र गुरुङ, कलरिस्टमा जीवन थापा, प्रोडक्सन म्यानेजरमा युवराज कार्की, चिफ असिस्टेन्ट डिरेक्टरमा चन्द्र भण्डारी। अबलाई दाल भात तरकारीको गीत भिजिट भिसामा युट्युबमा अब आयो, क्लिक गरौँ त र हेरौँ। अब बत्ती निभाइदिउँ। यो हो कत्रो ठुलो उत्साह, कत्रो ठुलो जोस, कत्रो ठुलो जागर र नेपाली चलचित्रको इतिहास यो गीतका लागि। अनि कति राम्रो जोडी हरिवंश दाई र निरुताजीको। निरुताजी साँच्चै नै मिस भयो अहिले यहाँ यो कार्यक्रममा, हामीले खुब सम्झिन्छौँ। साह्रै राम्रो जोडी, दाई माथि आउनुपर्छ। अब निरुताजीको पनि प्रतिनिधित्व दाईले अब यहाँ गर्नु पर्यो। अब पुष्प र आँचलको जोडी।
मङ्सिर 1 गतेबाट सुरु गरेर 51 दिनको दिन हामीले सुटिङ प्याकअप गऱ्यौँ। हामीलाई गुड लक लागिरहेछ, 51 दिनकै दिन सिद्धियो। र यसमा कथा पटकथा संवाद हरिवंश आचार्यले लेख्नुभएको छ र यसमा तिनवटा गीत रहेको छ। पहिलो गीत आज हामीले यहाँ देखाइहाल्यौँ तपाईँहरू समक्ष र अर्को दुईवटा गीत बाँकी छ। अर्को दुईवटा गाना हामी यस्तै तपाईँहरूलाई निम्ता गरेर फेरि प्रदर्शन गर्दैछौँ। वैशाख 13 गते संसारभरि देखाउनेछौँ। अहिले अस्ट्रेलिया र अमेरिकाबाट चाहिँ सोर्स फोर्स लाएर पुलिस फोर्सको, गृहमन्त्री, भूपू गृहमन्त्रीको र हाम्रै कलाकार बिचको मान्छेहरूबाट मलाई दे, मलाई दे, मलाई दे भन्नेहरूको धेरै दिनको दिन मलाई खबर आइरहेछ। अस्ट्रेलियाबाट 16-17 जनाको मैले लिस्टै राखेको छु। अमेरिकाबाट 12-15 जना पुग्नु भएको छ। आफूले गरेको कार्यको यसरी बजारमा डिमान्ड भएकोमा जो कोही पनि खुसी लाग्छ, म पनि खुसी नै छु। र त्यही हो, कर्म गरेको छौँ, मिहिनेत गरेको छौँ, 40औँ वर्ष यो क्षेत्रमा काम गरेर बिताएको छौँ। दाल भात तरकारी भन्ने फिल्म लिएर आइरहेको छौँ। यसमा हामीले कुनै केही चिजको कमी कमजोरीहरू राखेको छैनौँ। नो कम्प्रोमाइज भन्ने एउटा शब्द हामीले युज गरेको छौँ। नचाहिने चिजमा खर्च गर्दै नगर्ने, चाहिने चिजमा प्राण दिएर खर्च गर्ने। त्यसले गर्दाखेरि दाल भात तरकारीमा केही चिजको कमी कमजोरी हामीले राखेको छैनौँ। जस्तो अर्को गाना पनि त्यत्तिकै सशक्त छ, त्योभन्दा अर्को गाना पनि त्यति नै सशक्त छ। र हामीले यसमा करिब करिब स्टुडियोमा धेरै सेट बनाएर खर्च गरेको छौँ। त्यो पनि पछि यहाँहरूसँग हामी जानकारी गराइहाल्छौँ। र दाल भात तरकारी बनाउनुको लागि चाहिने मसला, तरकारी र त्यसलाई चाहिने सरसामानहरू हामीले एउटा मिठो तरकारीको लागि चाहिने सामानहरू, सामग्रीहरू राखेर यसको क्याप्टेन यानि कि दाल भात तरकारीको सेफ सुदन केसीले एकदम दिलो ज्यान दिएर, मलाई थाहा थिएन म सुदन केसी मेरो छोरो, म यतिको गर्ला जस्तो मलाई भित्र एउटा हुन्छ नि आफ्नो छोरो जहिले पनि, त्यो मलाई त्यति त्यो थिएन। मलाई त्यो भित्र सिन पनि मैले धेरै सिन पनि हेरेँ, यो गाना पनि हेरेँ र उसले उसको जुन खटाइ र रटाइ, राति जहिले पनि 11-12 बजी मात्रै घर आइपुग्छ। आ बाउले गरिहालेको छ, थुर्बा कान्छुबा एकदम नाम चलेको छैन, आखिर गरिहाल्छन् भन्ने टाइपले उसले छोडेको छैन, मिहिनेत गरेको छ। Thank you छोरा। सुदन केसीको बाउ हुनु पाउँदाखेरि पनि खुसी लाग्यो मलाई, किनकि उसले अमेरिकन फिल्म नेपालमै स्पोर्ट बाई फिल्मको क्ल्याप हानेर यो विषयमा धेरै नै सङ्घर्ष गरेको मान्छे हो। तैपनि कता कता विश्वास लागिरहेको थिएन र यो विश्वास मैले महासञ्चारलाई मेरो छोरालाई जागिर दिनु पर्यो, मेरो छोरालाई डाइरेक्टर बनाइदिनु पर्यो भनेर मैले एक वचन पनि यो प्राङ्गणमा उठेर भनेको छु। म घाँटीको म कसम खाएर भन्न चाहन्छु, मैले हरिवंश र मदन कृष्ण भनेको थिइनँ। एउटा कथा लिएर हरिवंश आचार्य गाउँ सुनाउनु गएको ठाउँमा हरिवंशले मेरो कथामा डाइरेक्सन गर, उसको दक्षता, उसको व्यवहार, उसले स्क्रिप्टको त्यो टेक्निकल सम्बन्धी कुरा गर्दाखेरि हरिवंश आचार्यले महासञ्चारले उसलाई डाइरेक्सनको जिम्मा दियो। धन्यवाद। एकैचोटि नेपालका मूर्धन्य व्यक्तिलाई एक्सन र कट भन्न पायो।
Thank you दाई, जय होस् दाई तपाईँको। बोलिसके पछाडि मात्र बहिनीको पालो आओस् भन्ने कुरा आयो।
म त बहिनीको के के बोल्छ सुनेर अनि त्यसपछि बोलाउन विचार गरेँ। जय दाल भात तरकारी। आज दर्शकको रूपमा पत्रकारै पत्रकार साथीहरू हुनुहुन्छ। पत्रकार साथीहरूलाई सोध्छु, गीत कस्तो लाग्यो? अब thank you very much. गीत राम्रो बनेको छ। यो फिल्ममा मैले स्वास्थ्यको कारणले गरेर मलाई धेरै दुःख दिएको छैन हरिवंशले, किरण केसीले। गए पनि तपाईँ रेस्लिङ दाइ भनेको छ, तर म चाहिँ झन् झन् ठिक भइरहेको छु, बलियो भइरहेको छु, बलियो भइरहेको छु। यो अहिले जति भएको म अझ धेरै खेल्थेँ होला त्यसमा, त्यो सानो रोल खेले मात्र बनाएर खेलेको छु। अब गीत म सुटिङमा एक दुईपल्ट बेला बेलामा जान्थेँ, जाने बेलामा मरेर काम गरेको खटिरहेको देखेर म जिल्लो पर्थेँ, कस्तो खटुवा रहेछ किरण केसी, कस्तो काम गर्छ यो। त्यसरी काम गऱ्यो भने जे पनि राम्रो हुन्छ। सडक बनायो भने सडकको ठेका लियो भने सडक पनि चाँडै बन्छ। मेलम्चीको ठेका दिनुपर्ने किरण केसीलाई, फास्ट ट्र्याकको ठेका दिनुपर्ने, इन्टरनेसनल एयरपोर्ट निजगढको एयरपोर्टको ठेका दिनुपर्ने, त्यो पनि चाँडै बन्छ। त्यही हिसाबले बनेको छ। अनि हरिवंशको त के कुरा गर्नु, गीतमा यस्तो ह्यान्डसम देख्यो, हरियो कोट कस्तो सुहाएको,
त्यो किरणकै कोट हो।
किरणको भनेर भन्नुपर्छ र
यसमा मैले दुईवटा कोट लगाएको छु, किरणकै हो। अनि यसबाट के थाहा हुन्छ भने खर्चमा पनि एकदम कन्ट्रोल गर्दैछ भने थाहा छ।
पुरा फ्ल्यास भयो। धेरै मिहिनेत गरेको छ। जाडो महिनामा जाडो नभनिकन, जाडो महिनामा राति जङ्गलमा सुटिङ, फेरि कस्तो गाह्रो होला, जाडोमाथि गाह्रो, त्यसरी काम गरेको छ। त्यही अनुसार काम गरेको अनुसार रिजल्ट राम्रो देखिएको छ फिल्मबाट। फिल्ममा मैले निरुता सिंहजीलाई पहिला सुटिङ हेरेको थिएन उहाँको, पहिलोचोटि निरुताले हेरेको, यस्तै राम्रो खेल्यो कि यो जस्तो हरि र म कम्बाइनली काम गर्दाखेरि जो राम्रो भनेर भन्न सक्दिनँ म, हरिवंश त राम्रो हो, जोडका तोड चाहिँ जोडका तोड चाहिँ हुन्छौँ।
तपाईँ झन् राम्रो हो नि।
त्यसै निरुता बहिनीसँग खेल्दाखेरि जोडका तोड थियो, उसले एउटा भने यो ट्याङ, उसले यो ट्याङ, त्यसो थियो। त्यो हेरेर थक्क पऱ्यो, ओ कस्तो राम्रो एक्टिङ गरेको भनेर भने। आँचल यस्तो आउनु बित्तिकै कस्तो राम्रो देखायो, राम्ररी पनि अभिनय पनि राम्रो, मान्छे पनि राम्रै, फिल्म गीतमा पनि त्यत्तिकै राम्ररी देखेको छ। अब यो गीतमा सबभन्दा राम्रो कङ्ग्रेचुलेसन दिने मैले समुजित बास्कोटालाई हो। समुजितलाई म्युजिकमा त्यो बधाई दिँदा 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 गाउने पनि कति कति त्यो टोकन अफ कार्यक्रममा गएको टोकन अफ लभ दिएको छ, राखेर राख्ने ठाउँ छैन बधाई उहाँलाई। त्यस्तो त्यही पनि बधाई छ, राम्रो कामको लागि जति गरे पनि बधाई छ। ए समुजित उता खोजिरहेको मैले, उता देखाएको लागेको थियो।
दाई पनि त्यो बुढो देखिनुहुन्न, समुचित दाई पनि कहिले उमेर धेरै देखिन्न, त्यो मोडल बनाउने भएर होला, मोडल भएर।
खालि आँचलले बुवा भन्नेहरू मात्रै यहाँ बिग्रेको कुरा।
दाइ एमनले बुवा भन्दा चाहिँ खासै फरक नपर्ने, आँचलले बुवा भन्दा चाहिँ अलिक फरक पर्यो।
आँचलले बुवा भन्दा आफ्नो उमेर एक्सपोज भयो कि।
अब यो रमाइलो जति गरे पनि सकिन्न। अब हरिवंश दाई आफ्ना कुरा दाई प्लिज।
आँचल जेठो कि मदन दाईको छोरा जेठो? मैले त आँचलले हजुरबा भन्दैला कि भन्ने डर लागिरहेको थियो। बुवा त मलाई भन्छ आँचलले है। अब सबै यहाँ जति उपस्थित हुनुभएको छ पत्रकार साथीहरू, यहाँ उपस्थित कलाकार साथीहरू सम्पूर्णलाई म मेरो शिर झुकाएर अभिवादन गर्दछु।
आजको यस कार्यक्रम जुनमा यो दाल भात तरकारीको जुन गीत हेऱ्यौँ, अत्यन्त राम्रो। यो गीतले अत्यन्त छिटो नै 100 करोड क्लबमा पुग्ने कुनै डाउटै छैन। एकदम राम्रो लाग्यो। सम्पूर्ण टिमलाई हृदयबाट म शुभकामना दिन चाहन्छु। सिनेमा पनि त्यत्तिकै सफल हुनेमा कुनै दुई मत नै छैन। खास गरिकन मन्दाई, हरिवंश, त्यसै गरिकन किरण, मेरो भाइ किरण र डिरेक्टरको काम, समुजितजीको काम र कविराजजीको काम, एभ्रीबडी, आँचल, सबैजनाको, भाइ पुष्पलको काम, सबैको काम एकदमै मलाई एकदम हृदयबाट मन छोएको छ।
जसरी यो गीत यति राम्रो आज हेर्ने बित्तिकै सबै हामी खुसी भएको छौँ र दाल भात तरकारी नेपाली फिल्म इन्डस्ट्रीको सुपरहिट फिल्म हुन्छ नहुनेमा कुनै दुई मत छैन। सुपरहिट होस् र सबै टिमलाई शुभकामना दिन चाहन्छु। Thank you very much.
त्यो व्यक्त गर्दैन र चलचित्र हेरिसकेपछि चाहिँ गीतले दिएको मेसेजलाई चलचित्रले त्यसलाई करेक्सन गर्छ। र एउटा हाम्रो चलचित्रको कथा पनि त्यस्तै छ कि विदेशमा भन्दा स्वदेशमै रमाउँ, स्वदेशमै के गरौँ र स्वदेशलाई नै स्थिर बनाएर राखौँ भन्ने सन्देश हाम्रो फिल्मको चलचित्रको हो। र यो गीतको कुरालाई चलचित्रको म्यासेजले पछि करेक्सन गर्दछ।
अरू जिज्ञासा
कविराजले एउटा क्वेसन सोध्न चाहेँ मैले
कविराजीलाई?
र पछि आचलजीले पनि एन्सर दिनु होला। एउटा क्वेसन चाहिँ जस्तै गीत हेरिरहँदा गीतमा फ्रेममा चाहिँ आचल र वर्षा चाहिँ सँगै भएको कुनै पनि फ्रेम भेटिनँ मैले, होइन? पुष्पसँग पुष्प सबैसँग देखियो, आचल र वर्षालाई चाहिँ एकैपटक नचाएको देखिएन, त्यो चाहिँ के?
सम्झिरहेको थिएँ उहाँलाई, तर कविताले होइन यो गीतमा चाहिँ सम्झिन नपाई भनिदिनु भयो। हरिबाले मात्र सम्झिन पाएँ, तिमी चाहिँ नसम्झ है भनेर भन्नुभयो। सम्झना आउँदा आउँदै पनि रोकेँ मैले, त्यही नै भएको हो, अरू केही होइन त्यस्तो। उहाँ पनि वर्षाजी र म त एकदम मिल्ने साथी हो, डेब्यू नै सँगै गरे हो। सो अहिले हामी मिस पनि गरिरहेछौँ खासमा वर्षाजीलाई। सो त्यही नै हो। Thank you.
Thank you. अब जिज्ञासा?
आचलजीलाई नै दिउँ न।
ए ओके, फेरि
केही दिन अगाडि चाहिँ एक दुईटा समाचारहरू आएको थिए, आचलजीलाई चाहिँ दाल भात तरकारी टिमबाट चाहिँ अरू कुनै प्लेटफर्ममा गएर चाहिँ अन्तर्वार्ताहरू नदिनु, होइन, बोल्न चाहिँ निषेध गरिएको छ भनेर यहाँले भन्नुभएको छ भनेर समाचारहरू पनि आए।
हजुर,
अब त्यो कुरा सत्य थियो कि थिएन एउटा आचलजीको तर्फबाट आओस्। अनि किरण दाईले पनि चाहिँ बोल्न निषेध गर्नुभएको थियो या बोल्नु भन्नुभएको थियो, त्यो कुरामा के भन्नुहुन्छ?
हस्, thank you. यस्तो खासमा कहिलेकाहीँ केही गर्दा पनि गाली पाइन्छ, नगर्दा नि गाली पाइन्छ होइन, त्यो त हामी अब हजुरहरूलाई थाहा होला होइन। तर यस्तो फिल्म आइरहेको बेला चाहिँ हामी कलाकारहरू म्युजिक भिडियोमा, म म्युजिक भिडियोजहरू पनि गर्छु र कतिजनाको जिज्ञासा पनि हुन्छ, फिल्ममा पनि काम गर्छौँ, म्युजिक भिडियोमा पनि गर्छौँ, यसले फिल्मको गीतहरूलाई असर गर्ला कि नगर्ला भन्ने हाम्रो सधैँ प्रश्नहरू आइरहन्थ्यो होइन। अनि हजुरहरूले नै मलाई एउटा के सजेस्ट गर्नुभएको थियो भने आचल चाहिँ म्युजिक भिडियो चाहिँ फिल्मको टाइममा अलिक कम गर्नु, अडियन्स भड्किन सक्छ, अडियन्सलाई थाहा नहुन सक्छ भन्ने कुरा चाहिँ मैले विचार पनि गरेँ, हो यो त गलत हो होइन। गीत पनि सँगसँगै आइरहेछ, फिल्मको पनि म्युजिक भिडियो नि आइरहँदा अडियन्सहरू पनि कन्फ्युज हुन सक्नुहुन्छ, ला यो कुन चाहिँ हो, आचलको के चाहिँ हो भनेर। सो दाल भात रिलिज गर्दा मैले यति मिहिनेत गरेको छु, हामी सबै टिमले 3 महिनादेखि त होइन यही फिल्मलाई मात्र टाइम दिइरहेको बेला, त्यो बेला मेरो फ्याट्ट भोलि यही दिन अर्को म्युजिक भिडियोज रिलिज होला, दुई चारवटा म्युजिक भिडियोज रिलिज होला, ब्याक टु ब्याक इन्टरभ्युजहरू युट्युबमा आइरहँदा मेरो अडियन्सहरूलाई मोनोटोनस फिल हुन्छ कि कति आँच लगाएको, यो के हो, भिजिट भिसा हो कि दाल भात हो कि म्युजिक भिडियो हो, एबिसी थाहा नहुने भएर चाहिँ मैले अहिले हालै दाल भातको टाइममा चाहिँ म अन्न चाहिँ अन्त्य त्यो भन्नुहुन्छ आउट अफ the box चाहिँ अन्तर्वार्ता दिन्न, खालि यही ग्रुपको रिलेटेड हो क्वेसन्सहरू राख्नुहुन्छ भने आम अलवेज अभाइलेबल होइन। तर कुनै अब एबिसी के कुरा हो यो आउट अफ the box चाहिँ नजाम, हालै यो 5-6 मन्थ मात्र भन्न खोजेको हो, त्यति हो।
आजकल मेरो क्वेसन है, त्यो न्युज ल्याउने मान्छे बाई the way मै हुँ, किरण केसीसँग उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ।
हजुर
र तपाईँलाई मन लागेको बेला चाहिँ बोल्ने, हामीले चाहेको बेला चाहिँ तपाईँले बोल्न नचाहने, होइन
हजुर हजुर। ए डबु दाई हाई। नै
तपाईँलाई मैले रिपोर्टर पठाएँ, तपाईँ इन्टरभ्यू लिएर आउनुभयो, तपाईँले बोल्नै चाहनुभयो, तपाईँहरूको मुड अनुसार हामी चलिदिनु पर्ने, पत्रकारले हामी कुर्सी पनि हामीले खाने, गाली पनि हामीले खाने। साथीहरू सरी माफी चाहन्छु, आज बिचमा अनलाइन हेर्दाखेरि एकदम दुःख लाग्यो, पत्रकारिताको 26 वर्ष सायद गलत गरी जस्तो लाग्यो, यति धेरै पत्रकार गाली खाइरहेको छ। हामी तपाईँहरूलाई सम्मान गर्छौँ, तपाईँहरूलाई बोल्नु मन छैन भने सुरु भन्नुहोस्, हामी बोल्न चाहन्न भने तपाईँहरूको मिति तिथि गतेबार अनुसार हामी बोल्न सक्दैनौँ। र म तपाईँहरूलाई जुन दिन हामीले रिपोर्टर हाम्रो 5जना रिपोर्टर जानुभएको थियो, तपाईँले बोल्न चाहनु भएन र त्यसको लागि म खेद प्रकट गर्छु। तपाईँले कुनै पनि विषयमा बोल्न चाहनु यदि दाल भात तरकारी बोल्न नदिएको भनेदेखि उहाँलाई आज पनि अघि पनि बोल्न दिएको थिएन कि साँच्चै उहाँले ब्यान्ड गरेको भने उहाँले स्पष्टीकरण दिनु पर्यो हाम्रो टिमले नै।
डबु दाई एकछिन कति आक्रोशित हुनुभयो पनि नरम हिसाबमा सोध्नु न, डर लाग्दैन हामीलाई यहाँ?
हामी हुनुपर्छ कहिलेकाहीँ,
म तपाईँ यहीँ आउनुहुन्छ भन्न ठानेको गाली गर्नलाई त्यहाँदेखि त्यत्रो स्वरले। गल्ती भए माफ पाउँदा तर त्यही नै हो।
हामी हमेसा तपाईँहरूको लागि हामी हमेसा दिनरात खटिरहन्छ। साथीहरू राति एयरपोर्टमा 12-1 बजे भात दाल सबै छोडेर बसिरहन्छ तपाईँहरूको उन्नतिको लागि।
सरी, अब दाल भात छोड्नु भयो तपाईँले, वैशाख 13 गते सँगै बसेर मै खुवाउँछु है तपाईँलाई दाल भात। सो तपाईँ त्यस्तो आक्रोश ए
तपाईँले ठट्टा ठानिरहनु भएको छ, म एउटा जिम्मेदार हिसाबले कुरा गरिरहेको छु। तपाईँले अस्ति साँच्चै किन बोल्न चाहनु, तपाईँलाई म्युजिक भिडियो खेल्न हुने, बोल्न नहुने, सिनेमा खेल्नु हुने, बोल्न नहुने, तपाईँ मोटरसाइकल हामी चलिदिनु पर्ने, या तपाईँ सधैँ बोल्न चाहनुहुने, ओके हामी मिडियाको पनि तपाईँलाई क्वेसन गर्दैनौँ।
हजुर हजुर दाइ,
होइन भने कृपया मिडियाले बोल्न चाहेको बेला तपाईँ बोलिदिनुहोस्, होइन भनेदेखि नबोल्दा पनि तपाईँको अधिकार हो, यो संविधानले दिएको छ, हामी मान्छौँ। तपाईँको मुड अनुसार तपाईँको अब आज दाल भातको प्रचार गर्न चाहियो, हामीले लेखिदिनु पर्ने, बोलिदिनु पर्ने, तपाईँहरूलाई आइदिनु पर्ने।
हजुर हजुर, Thank you डबु दाइ, सरी है, माफ गर्नु, सरी है।
कृपया सम्मान गरिदिनुलाई मिडियाको। हामी उसले पनि फिल्म पत्रकार बदनाम भएको छौँ, हामी सिटी बजाउन ताली बजाउन आएका होइनौँ। आज तपाईँ हामी 20वटा मिडियाहरूलाई आज मलाई सुसाइड गर्न मन लाग्यो।
यो तपाईँले मेरै रिस मलाई पोख्नु भयो कि अरू कसैको रिस मलाई पोख्नु भएको भन्नु त?
चर्चो पत्रकार कृपया हामी चाहिँ तपाईँलाई रिक्वेस्ट गर्छौँ, हाम्रो सम्मान गरिदिनु होला।
एकदम झङ्गिनु भयो तपाईँ। हस्, सरी डबु दाई, तपाईँलाई यदि मैले चित्त दुखाएको छु, कोही पनि पत्रकारलाई मबाट चित्त दुखेको छ भने फेरि एकपटक सरी। तर कुरा चाहिँ त्यही हो, अब दाल भातको टाइममा दाल भातको प्रश्न राखिदिँदा उचित हुन्छ। आउट अफ the box गयो भने हामीलाई पनि के बोल्ने कसरी बोल्ने अप्ठ्यारो हुन्छ, त्यही नै हो। Thank you, sorry है।
किरण दाई त्यस्तो भएको थियो कि थिएन बोल्नको लागि?
Thank you. ओके, अब अघिको कुरा ठ्याक्कै डबुजीले उठाएको कुरो मसँग नि एउटा सम्बन्धित रह्यो, म थोरै जोडिहाल्छु।
किरण दाई
अघि यता आँचललाई बोल्न नदिकन उतातिर चाहिँ म किन गएको भन्दा अब पछि क्वेसन एन्सर भइ नै हाल्छ, त्यो बेलामा क्वेसनहरू रेज भइ नै हाल्छ, उठि नै हाल्छ। अहिलेलाई चाहिँ अलि सिनियर व्यक्तित्वहरूलाई दाइहरूलाई बोल्न दिउँ, उहाँहरूको कुरा राखौँ, त्यस पछाडि टिमको कुरा आइ नै हाल्छ भनेर हो है।
म दाइहरूसँग माफी चाहन्छु, किरण दाइले विषयमा बोलिसक्नु भएको छ, उहाँले कहिले पनि ब्यान गर्नु। किरण दाइसँग मैले एकताल तपाईँहरू सोद्धाखेरि भाइ मिडियामा प्रचार गरिदिनु भनेपछि मैले रिपोर्टरलाई पठाएको थिएँ, उहाँलाई आचलजीको इन्टरभ्यू लिनु है भनेर मैले रिपोर्टर पठाएको थिएँ, तर उहाँले बोल्नुभयो।
होइन, त्यो त
किरण दाइ चाहिँ साँच्चै हुनुहुन्थ्यो त्यो विषयमा, उहाँले भन्नुभएको थियो।
ओके, अबलाई माइक म किरण दाइलाई नै दिएँ।
धन्यवाद। अब सर्वप्रथम अघि नै हरदाईले पनि भन्नुभयो, म पनि भन्छु होइन, मैले त मेरो बर्थडेको दिन म अत्यन्तै रेस्पेक्ट गर्छु पत्रकार साथीभाइहरूलाई। मैले मेरो जीवनमा मेरो बर्थडेको दिन एउटा पत्रकार साथीभाइलाई र एउटा मेरै क्षेत्रमा, मेरै कर्ममा, मेरै क्षेत्रको कर्ममा काम गर्ने एउटा मूर्धन्य व्यक्तिलाई वर्षको बर्थडेको दिन मैले सम्मान गर्ने गरेको छु। त्यसबाट पनि प्रश्न हुन्छ। मैले यहाँ बोलेका कुराहरू रोल्पा र रुकुम, जाजरकोट कहाँ कहाँको मान्छेले सुन्थे, माध्यम को त भनेको तपाईँहरू हो। त्यस कारणले म तपाईँहरूलाई रेस्पेक्ट गर्छु। अब यो बोल्नु दिने क्रममा चाहिँ के छ भने दाल भात तरकारीको प्रचार प्रसार क्रममा मैले कसैलाई बोल कसैलाई नबोल भन्ने कुरो मैले गरेको छैन, गर्नु पनि हुँदैन। किनकि यो आज यो बोल्नेकै लागि त यत्रो सारा भाइभरको पत्रकार साथीभाइहरू, अनलाइनका साथीभाइहरू, मिडियाहरू सबैलाई, पेपर मिडियाहरूलाई हामीले यहाँ बोलाएका छौँ। त्यसले गर्दाखेरि अब कति बोल्ने, कसरी बोल्ने, के बोल्ने त्यो स्वेच्छामा निर्भर पर्ने कुरा हो। हामीले दाल भात तरकारीको मान्छेले कसैले पनि आँचल, प्रियङ्का, वर्षा, हरिवंश, पुष्प कसैलाई यो नबोल, यो नगर, यो हामीबाट हुँदै हुँदैन नि, यो इम्पोसिबल। धन्यवाद।
पुष्पजीलाई हो।
भन्ने कि हिरो भन्ने फर्स्टमा है? किनकि तपाईँको 3 दिन अगाडि मात्रै एउटा भिडियो आएको थियो, है आचलजीले पनि भनिरहनु भएको थियो, फिल्म रिलिजको बेला वा फिल्मको गीत आइरहँदाखेरि, म्युजिक भिडियो आइरहँदाखेरि दर्शकले कन्फ्युज हुन्छन् भन्ने कुरा भन्नुभएको थियो। त्यो चाहिँ तपाईँको हकमा लागु हुन्छ कि हुँदैन? अब फिल्मको हिरो भइरहँदाखेरि म्युजिक भिडियो कम गर्नुपर्छ भन्ने लाग्छ कि?
Thank you. कस्तो थियो भने यो फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि सजिलो बाटो कुन छ भनेर मैले नजिकबाट हेर्दाखेरि मैले मोडलिङ फिल्ड देखाएको थिएँ। त्यतिखेर टार्गेट चाहिँ मलाई एक्टर नै बन्नु थियो। म्युजिक भिडियो गर्दाखेरि सजिलो हुन्छ, दर्शकहरूमाझ म आफ्नो पर्फर्मेन्स सजिलै एउटा स्पेस बनाउन सक्छु भनेर जुन म कन्फिडेन्ट थिएँ त्यो मैले गरेँ। अब चलचित्र गर्दै गर्दाखेरि म्युजिक भिडियो तुरुन्तै गीतहरू रिलिज हुँदाखेरि अलिकति कन्फ्युज हुन्छ, जसरी आँचलले अघि भन्यो, त्यसरी यो गीत पनि आउनु हुँदैन भनेर मैले सोचिरहेको थिएँ। तर म चाहिँ मोडल र एक्टर दुइटै भन्न रुचाउँछु। Thank you.
Demand अनुसार सबै कलाकारहरू एडजस्ट हुनुभएको छ र कथाले नमागेको क्यारेक्टर कुनै पनि छैन यहाँ। र आँचल पनि कथाले मागेको हो, हाम्रो पुष्प भाइ पनि यसमा उल्सन विक्रम हुनुहुन्छ, शिवहरि पौडेल हुनुहुन्छ, हाम्रो बाङदेल सर हुनुहुन्छ, राजाराम पौडेल, हामी जति छौँ सबै कथासँग एट्याच भएर गएको क्यारेक्टर हो। जस्तो वसुन्धरा दिदी हुनुहुन्छ। तपाईँहरूले चलचित्र हेर्नु भएपछि यो ठुलो ठुलो नाम चलेको आर्टिस्टहरूलाई लिएको कारण चाहिँ तपाईँले त्यसबाट थाहा पाउनुहुन्छ जस्तो लाग्छ।